नाश भयो भट्टीतिर जाँदा, इज्जत पैसा नाश भयो भट्टीतिर जाँदा, ज्यान सुतेर पास भयो।
झेरा आज पनि मातेर आएको, जहिले मात्दै आयो,
इज्जत पैसा नाश भयो भट्टीतिर जाँदा, ज्यान सुतेर पास भयो। खोया बिर्के खाँदा बरु तागत दिन्थ्यो होला गेडा घोडीले, बरु तागत दिन्थ्यो होला गेडा घोडीले।
अलिअलि पिट्ने त होला नि।
आज भर जान्न।
मार्नु नि मार्नु, जम्मै भएको पैसा चाहिँ सक्नुहुन्छ रक्सी खाँदै, अनि अहिले चाहिँ मिठो मिठो खानेकुरा खोज्नुहुन्छ, कहाँबाट ल्याउनु? यही गुन्द्रुकको झोल खान नपाएर कति मान्छे मरेका छन्। हल्ला गर्नुहुन्छ, गाउँ समाजले सुन्दा नि के भन्छन्? खेतबारी नि सबै बाजेछ।
रक्सी खाछ, गाँजा खाछ, चरेस खाछ, उज्यालो हुन पाछ।
छोरा आऊ,
चिल्दै हो अनि के को?
खाजा खा, होमवर्क गर्ने के आउनुहुन्छ।
चिसै छ त। कहाँ हो कहाँ? उज्यालो हो कि राति हो? कता हो?
गाउँको कुरा गर्नु नसुन्ने नानी। छोराको नि चित्त दुखाउनु भयो।
आम्फो सास त कोही केटीहरू पनि छैन नि त यार, कोही केटाहरू पनि देख्दिनँ त। आज चाहिँ लास्टै गान्ने मन लागेको, आज त कोही छैन त यार। यस्तो गर्मी छ, अब कसरी रात कटाउने होला? लास्ट के भइगयो नि यार मलाई त। कोही आयो नि त एक सरको तानेर सुत्दिन्थ्यो यार। खराब भइसक्यो यार मेरो त। हुन्थ्यो नि, कोही पो आउँदैन नि त यार। छ्या के।
रानी होइन सुती क्या हो यस्तो गर्मीमा? ओए रानी उठ न उठ है उठ, यस्तो गर्मीमा अनि एक खेली त हान यार, के साह्रो सुतेको यस्तो गर्मीमा। भनौँ रानी,
गर्दैन त।
हातै नलाई उता जा भन्छ, हात लाउनु भन्दा के गर्छस् नि त? के साह्रो होइन आजकलको केटीहरूको। त्यस्तो नगर्न रानी, तेरो
के भन्न खोज्छ तैँले रानीलाई?
त चाहिँ कहाँको राजा हो?
तेरो लागि त राजै हो के?
खेल्छस् भाइ? आइज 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 आइज।
के गरिदिएको? खबरदार, कोही भाग्ने त्यहाँ, पक्र यिनीहरूलाई। ए धत्तेरिका, एउटा त भागिहाल्यो नि। तिमीहरू यहाँ सार्वजनिक ठाउँमा आएर के तिमीहरूलाई परिवारको डर लाग्दैन, समाजको डर लाग्दैन? यही हो तिमीहरूको इज्जत।
यस्तो युवाहरू भनेको त देशको खम्बा पो हो त। अझ यस्तो कुरीतिहरूमा लागेर तिमीहरू फसेर कसरी देश विकास हुन्छ, समाज कसरी विकास हुन्छ? झन् हामी पनि युवा त हो नि, हामीले तिमीहरूलाई हतकडी लगाउँदाखेरि हामीलाई नि कस्तो हुन्छ होला? अलिकति सोच न तिमीहरू पनि। अझ तिमीहरूले हामीलाई साथ दिनुपर्नेमा तिमीहरू यसरी बिग्रेर हिँडेर हुन्छ? आज तिमीहरूलाई मैले पक्र जाने हेर, यस्तो सार्वजनिक ठाउँमा स्मोकिङ यस्तोहरूसँग त कसरी सकिन्छ त हौ? हवलदार साहब सबै टिप्नु त एउटा पनि नछोडिकन यिनीहरूलाई हामीसँग लिएर हिँड्नुहोस् त। हवलदार साहब लिएर हिँड्नुहोस् प्रहरी जवान। अब तिमीहरूलाई यस्तो गरेकोमा कानुन अनुसारको कडाभन्दा कडा सजाय हुनेछ। यिनीहरूको खानतलासी गर्नुहोस् त। लु तिमीहरूले लागि तिमीहरूलाई मैले माफ गरिदिएँ। जाऊ।
होइन, कुखुरा जति नि कता गए आज? सबै बन्डारेले खाइसकिसक्यो। होइन, गाउँभरि बन्डारे रुँगिरहेछ कुखुरालाई। ल ल आज नि खाइसकेछ क्यारे कुखुरा। यही कुखुरा बेचेर घर खर्च चलाउनु हुन्छ कि भनेर पालेको, त्यही पनि सबै बन्डारे लगिसकिसक्यो अरे। यो दुखेको खबरमा केही नहुने रहेछ। घर पनि फोहोर न फोहोर छ। होइन, कहिले छोरा बिहे गर्ने हुन्छ र बुहारी ल्याएपछि मलाई ढुक्क हुन्छ। छोराको नि स्कुल जाने बेला भइसक्यो त, खोइ आउँदैन।
आमा, ए आमा,
ए छोरा भन्न,
मलाई 1000 रुपियाँ जति पैसा दिनु।
के भन्छौ छोरा?
पैसा दिनु भनेको सुन्नु भएन?
होइन, कहाँबाट ल्याउनु तेरो त्यत्रो पैसा? एक दुई
खुर्का दिनु भनेपछि दिनु नि। बाउलाई त्यहाँ रक्सी खाने पैसा हुन्छ, रक्सी खाने पैसा हुन्छ, मलाई चाहिँ 1 रुपियाँ हुँदैन।
पैसा राखेको त तेरो बाउले रक्सी खानुहुन्छ।
यत्रो काम गर्दा नि मरि मरि।
के गर्छिस् त छोरा? कहिल्यै माग्दिन थिस् त यसरी पैसा।
दिनु भनेपछि दिनु दिनु, मलाई चाहियो पैसा।
कहाँबाट ल्याउनु, मसँग त छैन। दुबी राखेको पैसा नि तेरो बाउले जम्मै लानुहुन्छ।
अँ चाहियो मलाई पैसा।
छैन छोरा, मलाई धितो राखेर लैजा पैसा, कति लान्छस्?
फुरुक गरेर दिनु न, के मुखमुखे लागेको।
त पनि यस्तो भइसक्यो छोरा।
जाने म अब स्कुलतिर।
ल ल जा, पैसा छैन बाबु, के गर्छेस्? छोराले नि यस्तो भन्ने दिन आउँछ भनेर कहिले सोचेको थिइनँ। के गर्नु यो अभागीको खबरमा।
आहा कति राम्रो।
गुड मर्निङ सबैजना। सन्चै छौ? ल सिट डाउन। आज त स्कुल पनि छिटो आएछौ त तिमीहरू त। मैले हिजो गृह कार्यमा के दिएको थिएँ होला सबैजना? निकाल त। राहुल, के भयो तिमीलाई? झोक्राएर बसेको छेउ त नि। आमामा आमामामा, यहाँ हेर, सन्चै त छौ नि? हट, अबि हात लाउने होइन मिसलाई।
राम्रो पढाइ भएको मान्छे अहिले त क्लासमा पनि झोक्राएर बस्छौ, विद्यालय पनि समयमा आउँदैनौ, लागु पदार्थ सेवन गर्न थाल्यो कि के हो राहुल? अँ साँच्ची, तिमीलाई त अस्ति तिम्रो साथी सरोजको बाकस तोडेको पनि आरोप आएको छ। यस्तै हो गर्ने हो भने तिमीलाई त रेस्ट्रिकेट पनि गर्न सकिन्छ। अहिलेको लागि जाऊ हिँड, तिमीलाई प्रिन्सिपल सरले अफिसमा बोलाउनुहुन्छ। मिससँग उच्च स्वरमा नबोल्ने।
यो
खोजेको हिँड
जाँदिनँ म, जाँदिनँ स्कुल पुऱ्याइदिन्छु।
हिँड छिटो,
गयो गयो कहाँसम्म
सिधा हिँड्ने, धेरै नकराउने, छिटो हिँड।
समात्नु पाइन्छ पाइन्छ।
अहिले हिँड छिटो, प्रिन्सिपल सरको अफिस हिँड, छिटो हिँड, हिँड भनेको,
गयो ए जाँदिनँ, म जाँदिनँ भन्दैछु,
सिधा हिँड न।
म जाँदिनँ, म जाँदिनँ।
हजुर म छु मिस। ए नमस्ते मिस।
नमस्ते आमा,
ए सन्चै हुनुहुन्छ नि?
सन्चै छु नि।
ए बस्नुहोस् न यता आएर।
अलिकति गफ पो लिएर आएको थियो हजुरलाई त।
के कामले आउनुभयो, के गफ लिएर आउनुभयो?
राहुलको बारेमा थियो हो आमा।
ए राहुलको बारेमा के गर्यो फेरि त्यसले?
यति राम्रो पढाइ भएको मान्छे अहिले त के हो आमा, क्लासमा पनि झोक्राएर बस्छ, विद्यालय पनि समयमा आउँदैन।
ए मिस हुन्छ, तपाईँहरूले सकेको प्रयास गर्नु सुधार्ने, म पनि त्यसलाई सम्झाउँछु बुझाउँछु।
ए आमा, मलाई त अलिक ढिलो भएछ, म चाहिँ हिँड्दै गरेँ ल।
ए हुन्छ मिस, राम्ररी जानु न, चिया खाएर जानु भन्नु, बस्नुहोस्।
हस्, हुँदैन नि आमा, अलिक ढिलै भयो मलाई।
ए राम्ररी जानु है मिस।
हस्,
के गर्नु?
तपाईँलाई पहिलाभन्दा निकै सहज भएको छ।
ठ्याक्कै बाउ।
औ मनमाया, ए वल्लो गाउँ पल्लो गाउँ भएर नि कति दिनपछि भेट भयो तिमीसँग त।
हो नि, अनि तिम्रो हालखबर के छ त?
हाम्रो गाउँमा त कतिपय युवा युवतीहरू लागु पदार्थ दुर्व्यसनमा फँसेका छन् नि। प्रायः जस्तो त सम्पूर्ण फसेको देख्छु हौ आजभोलि त। छोरी मान्छे भए हिँड्न नि कति हुन थालिसक्यो।
हो नि, अहिलेका युवाहरू के भएका? अस्ति भर्खर हाम्रो गाउँमा झगडा पर्दाखेरि प्रेम र रानीलाई प्रहरीले पक्रेर लगेछन् नि, कति धेरैजना त भागे पनि अरे।
हाम्रो गाउँमा नि बेला बेला प्रहरी छानबिन गर्न त आइरहेका हुन्छ।
अनि सुन न फुलमाया, तिमीलाई त राहुलले कति धेरै माया गर्छ अरे नि, ऊ त तिम्रो मायामा पागल जस्तो भएको छ। मिल्छ भने गएर एकचोटि सम्झाइदेऊ न उसलाई, हुन्छ भने। बिचरा ती बुढा भएको आमा बुबालाई पनि सहारा हुन्थ्यो।
ला ऊ त्यति धेरै बिग्रिसकेछ। ऊ बिग्रेको कुरा त थाहा नै थिएन। अब के भो त? मेरो साथ पाउँदा ऊ सुध्रिन्छ भने यो बारेमा म केही सोध्छु नि त।
हुन्छ, सोच है यो बारेमा। अहिलेलाई चाहिँ ढिला भयो, छुटौँ है त।
ल ल।
ए मऱ्यो मऱ्यो भयो मलाई। ए भगवान्, कस्तो अवस्था आयो नि यार मेरो आज। पहिला चाहिँ कसैले भनेको मान्न, केटाहरूसँगै हिँडे, केटाहरूसँगै बसियो डुल्यो, रात कटाइयो, केही वास्ता भएन। आज यस्तो बनाएर छोडे यार मलाई, के गर्नु यार, लास्ट गित्ती भइसक्यो यार मलाई त। ला अब आफू त मरौँ मरौँ, यो संसारै नदेखेको बच्चालाई कसरी मारौँ, पाप लाग्छ यार मलाई त। के गर्ने होला, कता जाने, के गर्ने, केही सोच्न सकेको छैन। यो समाजले अब मलाई के भन्छ होला, ए भगवान् के गर्नु म, दिक्क मर्दिउँ कि क्या म त।
रानी, आमामामामामा, हेर हेर यसको गति। यही दिन देख्नलाई मैले त भने हो नि, एक सरको दुनियाँ अर्को, देखिरहेछ त दुनियाँ अर्को। अब यही गाउँमा बसेर केटाहरूको सङ्गतमा नलाग, त्यो कोनी के के दुनियाँ त खाँदै हिँडेको थिइस् त। आज त यी गाउँलेहरूलाई मैले कसरी मुख देखाउने हो? मैले पनि केही सोच्न पर्ने बेला भयो। गाउँलेहरूले मलाई पटक पटक भनेकै हुन्, मैले आफ्नै गाउँमा भएकी चेली हो होइन होला जस्तो लागेको थियो, तर यस्तो त होइन रहेछ। गाउँलेहरूले प्रेसर दिइरहेछ, त्यो केटीलाई डाँडा नकटाइ हुँदैन भन्छ, अब गाउँ निकाला गर भन्दैछ। अब मैले के गर्ने हो? गाउँलेहरूको प्रेसर, फेरि अर्को पटक पनि त चुनाव आउँछ। त्यसैले अब मैले चाहिँ गाउँलेले भनेअनुसार अब मैले गाउँ निकाला गर्नै पर्छ।
बस्नु सरदारजी, त्यो बस्नुहोस्। हजुरले यसरी उनीलाई गाउँ निकाला गर्नु कुनै पनि समस्याको समाधान होइन नि। उनी रहरले पक्कै पनि आज यो अवस्थामा आइपुगेकी होइन। उनलाई बेलैमा सम्झाइ बुझाइ गर्ने उनको आफन्त घर परिवार भइदिएको भए त आज उनी यो अवस्थामा पुग्दै पुग्दैन थिइन् नि। हो कि होइन भन्नुहोस् त? यदि रानीको ठाउँमा लागु पदार्थ दुर्व्यसनमा फसेर हजुरको आफ्नै छोरी आज यो अवस्था पुगेकी थिइन् भने हजुरको आफ्नो छोरीलाई पनि यसरी भन्नुहोस् त। यसरी रानी जस्तो लागु पदार्थ दुर्व्यसनमा फसेका बालबालिकाहरूको लागि त विभिन्न तहका सरकार छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाहरू छन्, जसले उनीहरूको उद्धार र संरक्षण गरिरहेको हुन्छ नि। हजुर त स्थानीय तहमा चुनिएर आउनुभएको व्यक्ति, स्थानीय सरकार हुनुहुन्छ, अभिभावक भएर एउटा उदाहरणीय समाजको निर्माण गर्नुपर्ने अवस्थामा हजुर यति सानो सोच राख्नुहुन्छ। छि, हजुर र हजुरको समाजले उनी जस्तो बालबालिकाहरूको संरक्षण गर्नु सक्दैन भने ठिकै छ, म पनि एउटा सेवा केन्द्र सञ्चालन गरेर बसेको महिला हुँ, मेरो आफ्नै संस्था छ, उनीहरू जस्ता बालबालिकाहरूको संरक्षण गरिरहेको छु, जीवन उपयोगी सिपहरू सिकाइराखेको छु। उनको पेटको बच्चा र रानीलाई पनि म आजै त्यहीँ लिएर जान्छु, उसको सुरक्षाको जिम्मा म लिएर जान्छु। मिला रानी।
ओहो, यी नानीले भनेको कुरा साँच्चै हो कि क्या? यसले भनेपछि मात्रै बल्ल मेरो आँखा खुल्यो। यस्ता हाम्रै गाउँ समाजमा भएका अहिलेका बालबालिका, युवा विद्यार्थी अनि परिवारबाट टाढा भएर बस्नु परेका यी नानी बाबुहरूलाई यस्तो कुलतमा फस्नबाट जोगाउन त मेरो पनि त जिम्मेवारी थियो। म त यो गाउँको वडाध्यक्ष भनेर मक्ख परेछु, मैले आफ्नो जिम्मेवारी भुलेछु। यी नानीलाई धेरै धेरै धन्यवाद छ। अब आजबाट म पनि यस्ता लागु औषध दुर्व्यसनीमा फसेका यस्ता युवा विद्यार्थी बालबालिकाहरूका लागि हाम्रा प्रतिनिधिहरूसँग कुरा गरेर यिनीहरूको सुरक्षा र यिनीहरूलाई सुधार गर्ने र केही सिप दिएर रोजगारी दिने मेरो पनि जिम्मा हुन्छ।
भित्र पोलो मेरो आया मर्यो मरे म।
सुन्नु न राहुलको बुवा, छोरा नि दिनदिनै ठुलो भइसक्यो, नराम्रो बाटोतिर नि हिँड्न थालेको छ अहिले। यसो बिहे गरिदिँदाखेरि त अलिक सुध्रिन्थ्यो कि। यहाँ पल्लो गाउँको साइलाको छोराले त्यसको बहिनी छ नि, त्यसलाई त असाध्यै मन पराउँछ अरे त्यो मनमाया भन्ने केटी क्या, त्यसले नि बच्चैदेखि मन पराउँथ्यो अरे। यसो गएर कुरा गरे त बा छोरी पो हाल्थ्यो कि, छोराको जीवन नि सुध्रिन्थ्यो। के गर्नु, डाँडा माथिको घाम भइसक्यो हामी त, आज छ कि भोलि छ, कहिले मरिने भन्ने थाहा नै छैन। जानु न राहुलको बुवा, यसो कुरा गरेर आउनु। अहिलेसम्म केही गर्न सकेको छैनौ छोराको लागि, त्यति गरिदिनु, जानु।
म यो मेरो भुँडी लागेको सम्झिनु भएको होला, भुँडी होइन, रक्सीले सुन्निएको हजुर, कलेजो सुन्निएको, मुटु सुन्निएको हजुर, फोक्सो। आया बुढी, तैँले मलाई धेरै नखानु भनिस्, मैले मानिनँ, म मरिहालेँ। अब म त बाँच्दिनँ, हेर म बाँच्दिनँ कि। अब अन्तिममा यसो छोराको जोडी मान्दिन पाए तँलाई यसो बुढेसकालको सहारा। तैँले भन्छस् भने छोरो त सानै छ, उमेर पुगेको छैन, कानुन छ, अप्ठ्यारो छ, तर पनि तँलाई यसो मर्ने बेलामा तातो पानी तताएर दिन्छ। म चार पाउ टेकेर भए पनि जान्छु, छोराको लागि बुहारी कुरा गरेर आउँछु। म चार पाउ टेकेर भए पनि जान्छु।
जानु, बिस्तारै भयो नि, के गर्नु त राहुलको बुवा। राहुलको बुवा अब घरको यता त्यता मिलाउनु पर्ने, बादी पो हाल्छन् कि, के गर्नु, घर नि यस्तो छ, केटीको परिवारले घर देखेर नै छोरी सरसफाइ गर्नुपर्ने।
Thank you नानु।
बुहारी आएपछि त यो नि गर्नु पर्दैन, मैले अलिक सुखले सास फेर्न पाउँछु कि।
ओम श्री गणेशाय नमः।
फेरि यो सकिसकेपछि पछाडि पनि के अरे कसले यो
फेरि त्यहाँनिर चाहिँ जस सबै भेला हुन्छ, गाउँले सबै भेला हुन्छ। त्यस पछाडि मैले सक्यो भनिदिन्छु कि त्यसपछि चाहिँ तपाईँले नै उद्घोष गरेर यो कथावस्तु के थियो भनेर चाहिँ उहाँलाई खगेन्द्र भण्डारीलाई चाहिँ बताइदिनु भयो हुन्छ, कलाकार उहाँले बताइदिनुहुन्छ अनि बल्ल इन्डिङ हुन्छ अनि प्रमाणपत्र।
आहा, कति राम्रो छोरी, बाबु कोइलीकै जस्तो हो छोरी।
अनि सिधै आएर भन्दा हुँदैन?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम शान्तिः शान्तिः शान्तिः। अब बेहुला बेहुलीले हाम्रो सामाजिक परम्परा अनुसार जुठो खुवाउने प्रचलन रहेको छ। बेहुला र बेहुलीलाई म ओम नमः स्वाहा, ओम नमः स्वाहा। ल यहाँ चढाउने सबै कुरा राम्रो होस् भनेर पूजा गर्ने। अब।
शुभकामना पनि व्यक्त गर्दछु। ओम स्वाहा मङ्गलम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः।
पत्रकार बाँडिसकेपछि अन्तिममा कार्यक्रम समापन भएपछि कि
होइन होइन,
ओम नमः स्वाहा। ओम नमः स्वाहा। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु नारायण। ओम सधैँ सुखी हुनु, सधैँ खुसी हुनु, सबै देवी देवतालाई सम्झेर ओम भूमि शान्ति, ओम मङ्गलम शान्ति, ओम शान्ति, ओम ओम शान्ति, ओम शुभ मङ्गलम, शुभ मङ्गलम, शुभ मङ्गलम, ओम शुभ विवाह।
ल ल।
अब आफूले आफूलाई सम्झेर सात जन्मसम्म पनि सँगै बस्ने कसम खाँदै एक अर्काप्रति आफ्नो विश्वास साटासाट गर्ने। अब यो जोडी सधैँभरि सुखी रहोस्, खुसी रहोस्, धन सम्पत्ति आर्जन होस्, सन्तान प्राप्ति होस्, यो आशीर्वाद म व्यक्त गर्दछु। मेरो अब अन्त पनि अर्को बिहा पनि टार्नुपर्नेछ। मलाई दक्षिणा दिनको लागि अनुरोध गर्दछु र दक्षिणा दिनु पर्यो। ल।
मासु भात चाहिँ तपाईँ नै खाएर जानुहोस् है। हजुर आउनुहोस् न खान।
सुन्नु, तपाईँ यो लागु पदार्थ दुर्व्यसनमा फसेको कुरा थाहा पाउँदा पाउँदै पनि मैले हजुरसँग विवाह गरेको छु। अब तपाईँले यो नराम्रो लत छोड्दै जानुपर्छ। घरमा बुढा बाबाआमा हुनुहुन्छ, उहाँको हामीले हेरचाह गर्नुपर्छ। अब तपाईँले यो लत छोड्नु भएन भने हाम्रो सम्बन्ध बिग्रिन सक्छ है, होस गर्नु।
हुन्छ फुलमाया, आजदेखि म तिम्रो लागि, परिवारको लागि र समाजको लागि बाँच्नेछु। यो लागु पदार्थ दुर्व्यसनीको प्रयोग गर्ने छुइनँ, सेवन गर्ने छुइनँ। यो घरमा बुवा साह्रै बिरामी हुनुहुन्थ्यो, आउन नि पाउनु भएन आफ्नै छोराको बिहेमा। लो हिँड छिटै।
मलाई एउटा सुई लगाइदिन, सुई घोच, मेरो रगत चलेन। आया, अलिकति गाँजा तानौँ न हौ, मर्ने बेला भयो। आया, सबै बन्द भयो। आया, मरे, हात खुट्टा चलेन।
केही हुँदैन राहुलको बुवा, चिन्ता नगर्नु। तपाईँलाई मैले कति सम्झाएँ, कहिले लागेन। चिन्ता नगर्नु।
होइन आमा, के भएको बुवालाई यस्तो?
के गर्नु बुहारी, पहिल्यैदेखि रक्सी खानुहुन्थ्यो, जाँड रक्सी भनेपछि हुरुक्कै हुनुहुन्थ्यो। बाउबाजेदेखि लागेको त बानी हो, के जान्थ्यो र? कति सम्झाए,
गहनाहरू छ त्यही बेचेर बुवाको उपचार गर्नुपर्छ। के गर्नुहोस्, म लिएर आइहाल्छु।
राम्रोसँग खान पाइन् न आफूले राम्रो लाउन पाइन्। उसँग भएको गरगहना नि अब बेच्न गइन्। के?
बचाउन सकिनँ। पहिल्यैदेखिको निरन्तर धुम्रपान, लागु पदार्थका सेवनका कारण उहाँको भित्री अङ्गहरू सबै काम नलाग्ने भइसकेको छ।
खगेन्द्र सर
मैले प्रयास गर्दै नगरेको होइन, तर अब आएर निकै ढिला भइसकेको छ। अब उहाँ यस संसारमा हुनुहुन्न, माफ गर्नुहोला है।
राहुलको बुवा उठ्नु न, राहुलको बुवा, राहुलको बुवा उठ्नु न। अरू कसको अनुहार हेरेर बाँच्नु म? राहुलको बुवा,
उठाउँछ त्यहाँ खगेन्द्र सरको छेउमा, त्यहाँ खगेन्द्र सरले भन्नुहुन्छ हजुरलाई ल। तुफान बजोस्।
राहुलको बुवा, छोरा राहुल, के गर्छेस्? रोएर मात्रै तेरो बाप फर्किने होइन, अब छोडेर गइहाल्नु भयो।
सुमनाजी
मान्छे जन्मेपछि एकचोटि मर्नु परिहाल्छ। कति सम्झाए कहिले लागेन तेरो बुवालाई, यति छिटै संसार छोडेर जानुभयो।